नमस्कार। आज चाहिँ म यहाँहरूको चिर परिचित सामाजिक समाजमा आफ्नो उपस्थिति जनाइराख्नुहुने ओख्राबु आप्लुङ सन्जुङबोका केन्द्रीय उपाध्यक्ष र ताप्लेजुङ थिङलाबुमा पहिला उहाँले गर्नुभएको टिचिङबारे र पहाडमा का ऐतिहासिक कुराहरूलाई आज म यहाँहरू समक्ष उहाँसँग कुराकानी गर्न गइरहेको छु। नमस्कार, आरामै हुनुहुन्छ?
सेवारो। अहिलेसम्म सन्चै छु।
यहाँलाई हामी ओख्राबु युट्युब च्यानलमा स्वागत गर्दछौँ।
Thank you, धन्यवाद।
आफ्नो परिचयबाट नै कार्यक्रमको सुरुवात अगाडि गरौँ।
नाम कृष्ण प्रसाद ओख्राबु। मेरो जन्म चाहिँ ताप्लेजुङ थिङलाबु 9, हाल मिरिङदेन 1 भन्ने छ को तबेबुङ भन्ने ठाउँमा 2024 सालमा भएको हो।
बा आमाहरूको नामहरू, दाजुभाइ कतिजना हुन्थ्यो, के हुनुहुन्थ्यो, त्यो सबै पनि खुलाइदिनु भयो भने अलिक राम्रो हुन्थ्यो कि।
हजुर हजुर। अब म चाहिँ थिङलाबु 9 तबेबुङ मेरो है, त्यो मेरो एकदम जन्मेको ठाउँ चाहिँ तबेबुङ भन्छ। तबेबुङमा 2024 साल पुस 8 गते शनिबारको दिन जन्मिएको र मेरो आमा धनमाया वनेम ओख्राबु र मेरो बुबा मोहनलाल ओख्राबुबाट जम्मा जम्मी हामी 4 भाइ 1 बहिनीमा म साइला भाइ हो। र अहिले जेठा दाइ पहाडमै बस्नु भएको थियो, काजीमान ओख्राबु भन्थ्यो, उहाँ पनि खस्नुभयो। उहाँको एकजना छोरा हुनुहुन्छ सन्देश ओख्राबु र छोरी 4जनामा अमृता, सीता, मन्जु र सपना र छोरो चाहिँ सन्देश। अहिले दुईजना कान्छा कान्छी चाहिँ अहिले परदेश हुनुहुन्छ। मेरो अहिले 2 भाइ छोरा 1 बहिनी छोरी हुनुहुन्छ। अहिले परदेशमा छ जो आशिक ठुलो अनि कान्छो रोशन र छोरीको नाम ज्योति ओख्राबु।
मैले त सुनेको त यहाँ त अब पहाडमा त पुरा पहिला त्यो बेलामा त टिचिङ गर्दै हुनुहुन्थ्यो अरे भन्ने सुने।
हजुर, मेरो जस श्री सिंहकाली प्राथमिक विद्यालय ओख्राबु जो अहिले हाम्रो थौवा र लिङबाङको बिचमा अवस्थित छ।
कुन स्कुलमा गर्दै हुनुहुन्थ्यो?
अहिले त सायद 10 क्लास सञ्चालन गर्दै हुनुहुन्छ होला। त्यहाँ मेरो प्राथमिक शिक्षा भयो। तत्पश्चात मैले तेम्बे माध्यमिक विद्यालयदेखि मैले चाहिँ एसएलसी पास गरे पश्चात 2044 साल असार 3 गते हाम्रो रिजल्ट निक्लिने बित्तिकै हामीले रिजल्ट मार्कसिट लिएर म थिङलाबु कन्काई माध्यमिक विद्यालय थिङलाबुमा प्राथमिक विद्यालयमा प्रअको निमित्त म त्यहाँ दरबन्दीमा गएँ र मैले तकरिबन 2 सालसम्म 2044 मङ्सिरदेखि 45-46 मङ्सिरसम्म मैले त्यहाँ अध्यापन गरेँ।
कि यहाँले निमाविमा रिजल्ट यहाँको निक्ल्यो होइन, निक्लेपछि यहाँले त्यो कुन स्कुलमा र कति कक्षासम्म चाहिँ यहाँले पढाउनु भयो, त्यो बेलाको सम्झनाहरू यहाँलाई केही थाहा छ?
हजुर, त्यतिखेर थिङलाबु भनिन्थ्यो होइन। थिङलाबु वार्ड नम्बर 2 मा अवस्थित कन्कै प्राविमा त्यतिखेर 5 क्लाससम्म थियो। 5 क्लाससम्म को अध्यापन भनौँ, केटाकेटीले पढाउने गरिन्थ्यो।
अनि यहाँ त टिचिङ पनि गर्दै हुनुहुन्थ्यो, फेरि यहाँ फेरि एक्स आर्मी पनि भन्नुहुन्छ।
मैले विद्यार्थीहरूलाई अनुशासनको निमित्त पाठ सिकाउँदाखेरि त्यहाँको अभिभावकहरूले अलिकति विरोधभासपूर्ण कुरोहरू गर्नुभएको थियो। त्यसैले ठिकै छ, तपाईँहरूको विद्यार्थी अथवा तपाईँहरूको विद्यालयलाई एउटा अनुशासित र एउटा शैक्षिक रूपमा समृद्ध बनाउनु पर्छ भन्ने हिसाबले अगाडि जाँदाखेरि असह्य भयो भनेदेखि म विद्यालय छोडेँ भनेर 2046 साल मङ्सिर 15 गते चाहिँ मैले विद्यालयको जो अब मङ्सिर ठ्याक्क 20 गतेदेखि चाहिँ फाइनल एक्जाम थियो। मैले सम्पूर्ण कुरो एक्जामका सिटहरू बनाएर क्वेसन पेपरहरू बनाइसकेर दराजमा थन्काएर कसैलाई नभनिकन होइन, प्रअलाई पनि नभनिकन त्यतिखेरै मैले चाहिँ त्यहाँ मेरो 3 महिनाको वेतन त्यतिखेर 902 रुपियाँ थियो वेतन होइन, रकम थियो त्यतिखेर 902 रुपियाँ ठिकै थियो।
ए त्यो बेला त 902 रुपियाँ धेरै ठुलो थियो होला नि, ठुलै रकम।
जे होस् अब त्यतिखेर साधारण आवश्यकता पुरा गर्न सकिन्थ्यो। मैले त्यत्तिकै छोडेर थन्को लगाएर म त्यहाँदेखि गएँ। ठिक्क इन्डियन आर्मीको गल्ला भन्छ, गल्ला पनि आएको,
ए ज्यू, त्यतिखेर पहाडमा आएको?
पहाडमै आएको, ताप्लेजुङमा आउँथ्यो त्यतिखेर।
ए अँ, ताप्लेजुङमा। अँ, अनि त्यो तपाईँको थिङ्लाबुबाट ताप्लेजुङ बजारमा गल्ला लाउँथ्यो भनेपछि थिङ्लाबाट तपाईँ ताप्लेजुङ बजार जाँदा त निकै टाढै होला नि त।
अनि
त्यो बेला त दुःख पनि थियो होला, गाडी पनि चल्दैन थियो होला।
त अत्यन्त दुःख थियो अब। तर त्यतिखेर के छ भनेदेखि त्यो वातावरणमा हुर्किएको कारणले गर्दाखेरि होइन, दुःख सुख त्यो उमेरले पनि गर्दाखेरि, त्यो अनि चाहनाले पनि गर्दाखेरि होइन, त्यति रहरले पनि गर्दाखेरि त्यति त्यो महसुस भएन होइन।
हजुर हजुर, रहर
हुनु त हाम्रो गाउँदेखि जो जन्मेको गाउँदेखि त्यहाँ ताप्लेजुङ पुग्नु 4 घन्टा हिँडेर 4 घन्टा मात्र, 4 घन्टा आउँदा जाँदा 8 घन्टा दिउँसोभरि लाग्थ्यो होइन।
हिँडेर मात्र? अरे त्यो त खास। ए हजुर हजुर, त्यो बेलामा तर धेरै अन्नखण्ड जङ्गलहरू थियो होला नि।
त्यस्तोमा हाम्रोमा त्यो बेलामा जङ्गल त त्यति थिएन।
ए
जङ्गल त हाम्रो नेपालमा अब पहिला नै हरियो वन भनेर जे होस् अब डाँडा काँडा होइन यताउता गर्दाखेरि ऊ नै।
दुःख त धेरै थियो नि त। ताप्लेजुङमा गल्ला आउँदाखेरि यहाँ थिङ्लाबुबाट ताप्लेजुङ पुग्नुभयो, त्यसपछि तपाईँ त्यहाँ भर्ती हुनुभयो, एकैतालमा पास हुनुभयो कि त्यसपछि तपाईँ त्यहाँ भर्ती एकैतालमा पास हुनुभयो कि भएन कि, र पास भए पनि तपाईँ त्यहाँबाट उहाँहरूले तपाईँलाई कहाँ लगेर चाहिँ गयो त?
त्यसको पनि एउटा विचित्र कुरोहरू छ। किन भनौँ अब त्यस्तै समाजका व्यथितिहरू थिए त्यतिखेर पनि। जस्तै अब समयमा आउँछ गल्ला भन्दाखेरि नआइदिने होइन, अनि आफ्ना आफ्ना ठुला ठुला मान्छेले चाहिँ समयैमा आफ्नो छोराछोरीलाई चाहिँ त्यो भनेको टाइमभन्दा पहिला नै नापजाँच गरेर लगिसक्ने होइन।
ए ए त्यो बेला पनि यस्तो थियो, नातावाद किर्बावाद भने जस्तो थियो त्यो बेला।
अनि थियो थियो हो, यही हो, थियो थियो यी कुरोहरू चाहिँ प्रस्ट्याउँदैछु। पुस 9 गते गल्ला आउँछ बिहान 7 बजे 8 बजे भन्ने कुरो गरे होइन, सूचना आयो। अनि अब मेरो बुढो पनि इन्डियन आर्मी नै हो।
ए तपाईँको बाबा?
अब उहाँ पनि अत्यन्त एक्टिभ मान्छे।
ए
अब छोरोले जे भए पनि अब टिचर काम छोड्यो, अब यता इन्डियन आर्मी लाग्ने इच्छा गर्दैछ, उसको इच्छालाई पुरा गर्नुपर्छ भन्ने उहाँको पनि एउटा चासो थियो।
भनेपछि तपाईँलाई बाबाको पनि साथ थियो।
प्रेरणा, उसको पनि प्रेरणा अब त्यति थियो नि त, जसलाई जे रोपिन्छ त्यही उम्रिन्छ भन्ने कुरो होइन। त्यस्तो अब उहाँको पनि अब ठिक छ एसएलसी पार गर्ने, त्यसपछि जबतिर लाउने भन्ने कुरो नै गर्नुभएको थियो। अन्त उहाँले के भन्नुभयो भनेदेखि गल्ला आउँदैछ, ताप्लेजुङमा पुस 9 गते आउँदैछ, 8 बजे अरे, हामी चाहिँ 7 बजे पुग्नुपर्छ है छोरा भन्नुभयो
ए बाबाले।
बाबाले। अनि हामी गयौँ, 7 बजेभन्दा हामी 6:30 नै पुग्यौँ।
ए हजुर
अनि पर्ख्यौँ त्यहाँ, अहिले जो इन्डियन सोलर बोर्ड छ, पर्ख्यौँ बस्यौँ।
हजुर।
8 बजिसक्यो, 9 बजिसक्यो, 10 बजिसक्यो, आउँदैन त। अनि भित्र गएर त्यहाँको इन्चार्जलाई सोधेको त, ओहो हिजो नै पो भइसक्यो त भन्छ होइन, हिजै नापजाँच भइसक्यो, लगिसक्यो मान्छे पास भइयो, कमसेकम 16 जना पास भएका छन् भन्ने कुरो भयो।
ला अनि हजुर। ए ए हजुर हजुर।
अनि अब आफ्नो एउटा इच्छाले हिँडेको मान्छे होइन, आफ्नो त्यो जे होस् भित्रैदेखि अन्तर इच्छाले हिँडेको मान्छे, रहरले हिँडेको मान्छे, अनि असाध्यै खिन्न भए।
अँ रहर।
अन्त के गर्ने त, अब त्यतिखेरको अवस्थामा पैसा पनि प्रशस्त थिएन।
थिएन थिएन।
अनि फनक्कै फर्केर बुबाले त्यतिखेर पेन्सन थाप्यो है, थाप्नु चाहिँ त्यतिखेर कमसेकम त्यो बेला इन्डियन आर्मीको ताप्लेजुङमा बाँड्थ्यो।
ए त्यो बेलामा ताप्लेजुङमै दिन्थ्यो इन्डियन आर्मीको पेन्सन? पेन्सन ताप्लेजुङमै दिन्थ्यो। ए बाँड्थ्यो। अच्छा।
अनि त्यही 6-7 हजार रुपियाँ थाप्यो 3-4 महिनाको।
ए
अनि त्यहाँदेखि फर्क्यौँ। अनि मैले के भने अब त्यहाँ भने लो बाबा म अब लाउर लाग्ने नै हो, अब मलाई चाहिँ खर्च जुटाइदिनु पर्यो भन्ने कुरो गरेँ। अन्त बुबाले पनि त्यतिखेर भइ नभए पनि होइन 5-6 हजार थापेको 5,000 रुपियाँ मलाई दिनुभयो। अनि जेठा दाइले 2,000 रुपियाँ दिनुभयो। 7,000 रुपियाँ बोकेर फेरि त्यहाँ एकजना हाम्रो धनबहादुर ओख्राबू भन्ने अहिले बुद्ध शान्तिमा हुनुहुन्छ, खेक्साइला पनि भन्छ खेक्सा, उहाँ अस्ति तपाईँसँग पनि भेट भयो अरे ऊ, मैले उहाँको बारेमा सोधेँ भनेर भन्नुहुन्थ्यो अस्ति।
ए खै होला। ए हजुर।
उहाँ पनि छुट्टी आउनुभएको थियो, तल्लो घरको, मेरो तल्लो घरको।
ए हजुर।
अन्त उहाँले लु जाउँ न त जानुहुन्छ भनेर उहाँलाई पछ्याएर म दार्जिलिङ पुगेँ।
तपाईँ भनेपछि ताप्लेजुङमा भर्ती नलागेर कसैको साथमा गएर चाहिँ दार्जिलिङमा भर्ती हुनुभयो।
त्यहाँ भिड्ने मैले चेष्टा गरेँ, मैले आकाङ्क्षा गरेँ कि अब ती 16 जनासँग म पनि त्यहाँ भिड्ने कोसिस गरेँ थिएँ, अब इच्छा भयो।
अँ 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 रहर गरे। अँ ए
अनि ठ्याक्कै अब पुस 9 गते भयो, मैले 10-11 गते हिँडेँ, यता पुगेँ जनवरी 1 मा जे होस् म दार्जिलिङमा फेरि पुनः भिडेँ।
ए
त्यहाँ एकजना आफ्नै दाजुभाइ छ, लालु ओख्राबू भन्ने, लालबहादुर ओख्राबू भन्ने, उसको घरमा चाहिँ त्यो दाइको नानी पढ्थ्यो, त्यो धनबहादुर दाइ पर खेक्साइलाको चाहिँ।
ए हजुर। ए हजुर हजुर।
अन्त त्यहाँ म पनि बसेँ, बसेर भिडेँ होइन। अनि जे होस् त्यहाँ पुगेर अब एकैपटकमा नै भनौँ भिडेँ, म पास भएँ।
ए
त्यो 16 जना मान्छे चाहिँ एउटै पास नभई फेरि फर्के।
ए
200-200 रुपियाँ त्यतिखेर चाहिँ फर्किने चार्ज दियो क्या, दिएर अनि किन भन्ने कुरो गर्दाखेरि त्यस्तै ठुला मान्छेका, सुबदारका, क्याप्टेनका छोराहरू होइन, फिजिकल्लै अब रनिङ नै नगरे यसो ओके छ भनेर चाहिँ पठाइदिएको।
अँ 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 तपाईँ चाहिँ एकैतालमा पास हुनुभयो?
म चाहिँ एकैतालमै भएँ।
हजुर। अब तपाईँ एकैतालमा पास हुनुभयो, पास भइसकेपछि तपाईँ कति साल तपाईँ ट्रेनिङ कहाँ गर्नुभयो र कति साल चाहिँ तपाईँले आर्मीमा सेवा गर्नुभयो त?
म अत्यन्तै छोटो रूपमा भन्छु है। म त्यहाँ भर्ती जे होस् इङ्ग्लिसमा 2090 जनवरीमा हामी इन भयौँ, त्यहाँ पास भयौँ। त्यहाँदेखि हामीलाई त्यहाँ एक महिना त्यो जो कटक पहाड भन्छ, त्यो दार्जिलिङको माथि घुम पहाडमाथि, त्यहाँनिर एक महिनासम्म हामीलाई त्यहाँ ट्रेनिङ, बेसिक ट्रेनिङ र थोरै थोरै गरेर कमसेकम 16 जना कम्प्लिट भएपछि, होइन 16 जना कम्प्लिट भएपछि सेन्टर युपी इन्डियाको उत्तर प्रदेश लखनऊमा हामीलाई पठायो।
ए ए हजुर हजुर हजुर। ए हजुर हजुर हजुर।
त्यहाँ हामीले कम्प्लिट हुनुको लागि 13 महिना लाग्छ।
ए हजुर।
13 महिना कम्प्लिट गऱ्यौँ।
अँ
अनि 13 महिना कम्प्लिट गरेपछि हामी 1992मा हामी पन्जाबमा ड्रपिङ भयौँ एउटा यङ सोल्जर भएर।
ए हजुर हजुर।
त्यहाँ हामीले विभिन्न किसिमको काउन्टर इन्टरजेन्सीहरू गरियो होइन।
जे होस्, तपाईँले ट्रेनिङ सकेपछि तपाईँले एउटा सिपाहीले आफ्नो गर्नुपर्ने आर्मी सेवामा गर्नुपर्ने सेवा पुरा गरेर आउनुभयो, पेन्सन आउनुभयो।
हजुर हजुर, मैले जे होस् 17.5 भनौँ, 17.5 वर्ष 7 महिना गरेर
17.5 वर्ष पेन्सन गर्नु। हजुर।
सही सलामत भनौँ अहिले आएर म हाल चाहिँ पथरीमा बसोबास गर्दैछु र आफ्नो परिवारको साथमा, परिवारको साथ।
ए ए ए। अब म फेरि यहाँलाई पहाडैतर्फ म लाँदैछु। पहाडका जुन मैले सुनेका त्यहाँ केही ठाउँहरू त्यस्तो छन् क्या, जस्तो थिङलाबु भन्छ, याक्तेली भन्छ, ओख्राबु भन्छ, थुङथाप भन्छ। त्यो नामहरू चाहिँ कसरी बन्यो त, कसरी चाहिँ त्यो ठाउँको नाम चाहिँ त्यो भयो त, यहाँलाई थाहा छ त्यसबारेमा केही जानकारी छ? पहिले एउटाबाट सुरु गरौँ न।
हजुर, धन्यवाद।
याक्तेलीको बारेमा सुरु गरौँ। याक्तेली कसरी भयो?
म माथि नैदेखि ल्याउँछु ल, 5 नम्बरदेखि नै। 5 नम्बर हाम्रो लेचुवा, लेचुवा भनिन्छ।
लेचुवा।
लेचुवा भन्दा पनि माथि हाम्रो एउटा मैले पालम पनि भनेको छु, बनाएको छु मैले।
ए हजुर, सुनाउनुहोस् न।
असाङलुङ पेम्बेन सुङबालुङ। अब असाङलुङसँग चाहिँ एकदम लेभलमा एउटा सुङबालुङ हाम्रो पश्चिम दिशाको हाम्रो सिमाना, हाम्रो थिङलाबुको गाउँको सिमाना। असाङलुङ पेम्बेन सुङबालुङ इपमेल्ले लआ निङ्वा सुम भनेपछि मैले सोच्दाखेरि मैले त्यो इतिहासको कुरो मलाई सम्झना आउँछ भन्नु खोजेको होइन। असाङलुङ पेङबेन लुङमा सुङबा लुङ इत्तुङले कान्छी ल आसुम। अनि सामदोङमा यो यो लेप्ना चा मेन्छुक्पा कान्छी युङमा स्वा भन्ने कुरो। सामदोङमादेखि अलिक तल चाहिँ लेप्ना च्वा छ है भनेको त लेच्वा भनिन्छ अहिले चाहिँ हालचाल।
ए
त्यो चाहिँ लेप्ना च्वा अरे यो चाहिँ अब अलिकति पहिलाको अग्रज पुर्खाहरूलाई मैले सोधेको, त्यो चाहिँ कस्तो छ अरे त्यो लेप्चवा खोला भन्ने चाहिँ त्यो माथि पनि होइन, माथिदेखि आएको पनि हो, अन्त्य देशदेखि पनि आएको होइन, त्यही माथि डाँडादेखि चाहिँ उम्रेर आएको लेप्ना च्वा लेच्वा भन्ने कुरो छ होइन।
ए ए अँ अँ
लेप्ना च्वा मेन्छुक्पा कान्छी युङमा स्वा। मुङवामा कुया वाभुमा लेप्ना च्वा कटना ख्वाखुमा। त्यहाँ ख्वाखु पनि छ, ख्वाखु भन्ने अलिकति त्यहाँ अलिकति गहिरो गहिरो होइन, त्यतिखेर त्यो रुखै रुख भएको अलिक ख्वाखु भने खुवामा भनेर भनिन्छ, ती बोट बिरुवाहरू मात्रै भएको ठाउँ। त्यहाँदेखि माथि थुङथाप। थुङथाप भनेपछि अब अहिले थुङथाप भनिन्छ, तर थुङथापको एक्चुली चाहिँ माथिदेखि देखिन्छ भन्ने होइन, अलिक माथि माथि गयो भने त्यहाँ वारिपारीको जमिनहरू देखिन्छ।
ए
थुङ कुथुङदो नुथाप, लिम्बू कुथुङदो नुथाप भन्ने चाहिँ थुङथाप भयो।
त्यो चाहिँ लिम्बू भाषामा। अँ
तर यसको चाहिँ यता ट्रान्सलेट गर्दा चाहिँ अलिक त्यो गाउँदेखि अलिक माथिदेखि हेऱ्यो भनेदेखि वारिपारी देखिन्छ। थुङ कुथुङ कुथुङदो नुथाप लो भन्ने थुङथाप।
भन्नु खोजेको। अँ
अनि यता अब महत्त्वपूर्ण थिङलाबु। थिङलाबु त पहिला हाम्रो समग्र अख्राबुको बसोबासै थिङलाबु भन्थ्यो। त्यो थिङलाबुको चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरोहरू छ होइन, त्यो चाहिँ ऐतिहासिक एकदम ठुलो छ। त्यहाँ चाहिँ पहिला थिङलाबु भन्ने थरका मान्छेहरू बसोबास गर्थे।
ए ए
हाम्रो थिङलाबु चाहिँ कसरी गाविस बन्यो भन्ने कुरो पहिला, अहिले त मिरिङदैन एक छ, र त्यता थिङलाबु गाविस कसरी बन्यो भन्दाखेरि पहिला त्यो थिङलाबु भन्ने ठाउँमा थिङलाबु थरका मान्छेहरू बस्थे, तर अहिले त छैन नि त भन्ने कुरो पनि हुन्छ होइन।
अँ त्यो चाहिँ कस्तो अनि त्यो थिङलाबु भन्ने खालके मान्छे बस्थ्यो भने कस्तो खालके मान्छेहरू, उनीहरू जनजाति हुन् कि होइन?
जनजाति जस्तै लिम्बूहरू नै हो थिङलाबु, थिङलाबु लिम्बूहरू नै हुन्।
अँ
तर अहिले त्यो थिङलाबु थरको मान्छेहरू त्यहाँदेखि पूर्ण रूपमा माइग्रेसन भएर
ए
बसाइ सरेर यो यता के अरे ऊतिर भनौँ न, यता धनकुटातिर आएको छन् भन्ने कुरो सुनिन्छ।
अँ ए
किन भन्ने कुरो भने त्यहाँ यो कान्वा अहङ भन्नेमा चाहिँ अत्यन्त डरलाग्दो मान्छे खाने एउटा ऊ थियो अरे क्या, काना अहङ भन्ने। काना अहङ भन्ने, अब काना अहङको शाब्दिक अर्थ के हो भन्दाखेरि यो जस्तै हुचिल जस्तो रहेछ, ठुलो चरा।
ए अँ
त्यो चराले चाहिँ जब भोको भयो भने ती मान्छेहरूलाई को बच्चा लाने, ठुलै मान्छेलाई पनि लगेर खाने चलन थिए, त्यस्तो डरलाग्दो परिस्थिति थिएछ।
अँ अँ।
त्यसैले त्यसले गर्दाखेरि बस्नु नसकेर तिनीहरू बसाइ सरे र त्यसैको नाममा थिङलाबु भयो भन्ने कुरो। अब
जस्तो म यहाँलाई अलिकति रोकेँ, थिङलाबु नाम गरेका मान्छेहरू बसोबास गर्थे भन्थ्यो भने ती मान्छेहरूको नामै त्यो ती मान्छेहरूको जात थर नै थिङलाबु हो कि?
थिङलाबु हो, उनीहरूको थरै थिङलाबु,
तर यो थिङलाबु थर भएको मान्छे त म अहिलेसम्म मैले देखेको छुइनँ नि त।
थिङलाबु छन् अहिले
छ कुन एरियामा छन् यो
हाम्रो यो धनकुटा भन्दा पनि
थिङलाबु ना थरै थरै भएको मान्छे?
थरै छन्, थिङलाबु थर थर छन्, थिङलाबु थर छन् तिनीहरू अहिले पनि छन्।
अँ अँ
तर त्यो हाम्रो एरियादेखि चाहिँ पूर्ण रूपमा माइग्रेसन भएर गएको होइन।
अच्छा अच्छा। अब यो सम्बन्धी अब थिङलाबुको बारेमा हामी जान्यौँ भने याक्तेली कसरी भयो त?
हजुर, याक्तेली भन्ने पनि एउटा हाम्रो पुर्खौली ऐतिहासिक शब्दमा याक नेतेन, याक नेतेन भनेको याक भनेको चाहिँ हाम्रो चौरी, त्यहाँ ल्याएर चाहिँ त्यहाँ राख्ने ठाउँ रहेछ।
याक्तेलीको बारेमा नि यहाँलाई।
किन भनेदेखि यो चाहिँ पहिला माथि यो
अँ चौरी उहाँबाट ल्याएर, चौरी उहाँबाट ल्याएर यहाँ गोठ।
भोट भन्छ नि, भोट, गोठ, गोठ होइन, जस्तै सामान असार पसार गर्दाखेरि त्यहाँ चाहिँ राख्ने ठाउँ, त्यहाँ रेस्ट गर्ने ठाउँ क्या चौरीको।
अँ अँ ए अँ याक्तेलीबाट चाहिँ त्यहाँ रेस गरेर चाहिँ उता लाने माथि।
हो, यता लाँदा पनि, यता हाम्रो धरानतिर ल्याउँदा पनि, र धरानदेखि माथि उनीहरूको त्यो भोटतिर जाँदा पनि, भोट भन्नाले भोट होइन, यो हाम्रो बुङकुलुङतिर भन्छ नि त माथि चाङ्गा किल्लिङ भन्छ, त्यताखेर जाँदा पनि त्यहाँनिर चाहिँ
अँ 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 ए ए हजुर। ए
बास
अँ अँ अँ
बस्ने याक तेली, याक नेतेनलाई अब अपभ्रंशमा याकतेली भयो भन्ने कुरो मैले आफ्नो जानकारी अनुसार होइन।
अँ अँ
अनि त्यहाँ माथि त्यसको माथि अलिक लाखिम छ, लाखिम भन्छ अहिले चाहिँ, तर पहिला चाहिँ मैले सोद्धाखेरि चाहिँ मैले बुझेन रहेछ लाङखिम।
ए हजुर। अँ अँ
त्यहाँ चाहिँ अब त्यो माथिदेखि चौरी धपाएर ल्याएर त्यहाँ चौरीलाई रेस्ट गराएपछि राखेपछि उनीहरू चाहिँ अलिकति फ्रेस हुनु होइन, त्यहाँ अलिकति यसो भगवान्सँग प्रार्थना गर्नु, अलिकति फ्रेस गर्नु, यसो गीत सित गाउने, यताउता मनोरञ्जन गर्ने चाहिँ माथि अलिकति माथि लाङखिम भन्नाले एउटा ठुलो घर त्यस्तो बनाएको थियो अरे क्या।
अँ ए हजुर। ए त्यो बेलामा।
खिम, खिम भनेको घर, लाङखिम भनेको नाच्ने घर, तिनीहरू नाच्ने के गर्ने होइन, त्यो लाखिम भन्छ अहिले चाहिँ।
हजुर। ए हजुर। हजुर हजुर
त्यो लाखिममा चाहिँ त्यसरी गएर त्यो गोठलाहरू भनौँ न, गोठलाहरू त्यहाँ बस्ने, तल चाहिँ चौरीहरू राखेर गरेर चाहिँ अहिले त्यो याक्तेली अनि माथि चाहिँ लाखिमलाई लाङखिम भनेर।
हजुर हजुर। अँ ए हजुर। हजुर। ए लाखिम लाङखिम।
अब त्यसको अल्लोपट्टि फेरि फाक्चामा छ। फाक्चा भनेको अस्ति पनि मैले त्यहाँ हाम्रो दाइलाई सोधेँ नि त माथि,
ए हजुर।
फाक्चा याकेक पनि भनिन्छ त्यहाँ। एउटा फाक्चाकै एउटा ठुलो अजङ्गको भिर छ, त्यो भिरलाई फाक्चा याकेक भनिन्छ होइन। मैले एउटा पालम त्यसमा भनेको छु, याक्तेली कटना फाक्चामा, फाक्चामा याकेक कुमेन्जामा भनेको चाहिँ त्यो भिर चाहिँ यस्तो खालको अजङ्ग, कुमेन्जामा भन्नाले त्यो चाहिँ न केही रोप्दा हुने, न त्यसमा रुखपात हुन्छ होइन, न केही छ, एकदम अजङ्गको त्यो।
सुनाउनुहोस् न। ए ए अँ अँ अँ
त्यो फेरि न त्यसमा बोट बिरुवा बस्छ न माटो छ, त्यो अत्यम्म अजङ्गको छ त्यो याक्तेली।
अँ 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 त्यो ठाउँ।
सायद तपाईँहरू पनि त्यहाँदेखि हिँड्नुभयो नि अस्ति, हिँड्नु भएन? त्यो फाक्चादेखि यस्तो तेर्सो त्यहाँ भिरै भिर मात्रै छ नि त, ठुलो भिर।
होला होला म।
त्यसको पालामा त्यो फाक्चामा याके कुमेन्जामा भन्ने, फाक्चामा नाना फाक्चामा याके कुमेन्जामा भन्ने। त्यो फाक्चा चाहिँ अलिकति कोप कोप परेको, सुँगुरको डुँड जस्तो परेको होइन, अलिकति कोप कोप परेकोले फाक्चा सुँगुरलाई चारो दिने डुँड जस्तो छ है भनेर फाक्चा, लिम्बू भाषामा फाक्चा भनेर भनिन्छ।
ए, अब त्यहाँ त धेरै ऐतिहासिक कुराहरू त धेरै नै छ त्यहाँनिर त। अब त्यहाँनिर मैले सुनेको त्यहाँनिर ओख्राबु डाँडा पनि छ अरे। त्यो ओख्राबु डाँडाको नाम चाहिँ कसरी रह्यो, यहाँलाई थाहा छ जानकारी?
हो, त्यसमा अब थुप्रै छ, जस्तै हाम्रो त्यसमा पनि गाउँहरू छ होइन, अल्लुङ भन्ने छ, याजरेक्वा भन्ने छ, सेङमा भन्ने छ, थौवा भन्ने छ, तबेबुङ भन्ने छ होइन, अनि त्यहाँ माथि दुङ्ला भन्ने छ, अनि लिङबाङ भन्ने छ, त्यहाँदेखि महबुङ भन्ने छ होइन, अनि तेन्थाप भन्ने छ, अनि अयक्चङ भन्ने छ। यी कुरो अयक्चङ चाहिँ अन्तिम ठाउँ। अब यिनीहरूको पनि आफ्ना आफ्नै छ मैले सुनेअनुसार, त्यो पनि म तपाईँलाई भन्छु है छोटकरी रूपमा। अब अहिले हामी फाक्चाको कुरो गरियो होइन, फाक्चादेखि हामी याजरेक्वा भनिन्छ अहिले चाहिँ, तर त्यतिखेर चाहिँ वृद्ध हाम्रो अग्रजहरूसँग सुनेको यासरेक्वा, त्यहाँ चाहिँ अलिकति घाम नआउने ठाउँ, छिट्टो त्यो धान पनि त्यो नसप्रिने धान हुन्छ नि, त्यसलाई यासरेक्वा भन्छ क्या, यासरेक्वा हो, त्यस्तो मात्रै भएको क्या, त्यो नपाकेको, त्यो मज्जा नभएको, ऊ नभएको, घाम पानी नमिलेको, त्यसैले त्यसलाई यासरेवा।
ए ए हजुर। ए अँ हजुर।
तर अहिले चाहिँ याजरेवा भनिन्छ होइन, यासरेवा खास चाहिँ।
ए अँ
अब त्यहाँदेखि तल अल्लोङ भनिन्छ।
ए
अल्लोङ भनेको चाहिँ अब त्यहाँ एउटा डाँडा नै छ, त्यहाँ चाहिँ पहिला यो हाम्रो खामहिम्बा भन्नेहरू चाहिँ अत्यन्त धनी, त्यो यहाँ छ नि, यहाँ अहिले हाम्रो दाई अन्तरे दाई छ नि यहाँ पर, त्यो अस्ति इन्टरभ्यू लियौँ नि त, त्यो 86 कि 87 वर्ष
अँ अँ खै होला। अँ
उनीहरूकै खलकहरू।
ए
अब उनीहरूको बाजे चेप्चुले चाहिँ त्यहाँ घोडा, अन भनेको घोडा, लोङ भनेको घोडा कुदाउँथ्यो अरे त्यहाँ होइन, त्यसको नामले अल्लुङ भयो भन्ने कुरो छ होइन त्यो।
ए अँ अँ अँ
त्यहाँदेखि अब यता भनौँ, त्यहाँदेखि माथि आउँदाखेरि तपाईँको सेङमा भन्ने छ।
अँ
सेङमा चाहिँ त्यहाँ सेङवा बासुकी नाग बास छ भन्थ्यो नि, हो त्यो चाहिँ त्यहाँ बास थियो अरे पहिला बासुकी नाग, त्यो सेङवा कासे भनेको त्यहीको नामदेखि सेङमा भन्यो भनिन्छ।
अँ ए ए
त्यसको मासतिरपट्टि थौवा छ। पहिला तेह्रथुम जिल्ला हुँदाखेरि त्यो थौवामा अस्थायी पुलिस चौकी थियो अरे।
ए
पुलिस चौकी, पुलिसलाई चाहिँ हामीले थौवा थक्सुबा भनिन्छ क्या, थक्सुबा। त्यो थक्सुबाहरू बसेको कारणले, थायी होइन अस्थायी बसेको कारणले त्यो थौवामा थौवा भनेर नामाकरण गरियो भन्ने कुरो छ त्यहाँ।
अच्छा ठिक छ। यहाँको त्यो ऐतिहासिक कुराहरूमा अझै म एउटा जोड्न चाहेँ।
हजुर,
त्यो मैले सुनेको त्यहाँ एउटा चमेरा गुफा भन्ने रहेछ एउटा।
अच्छा, म अन्तिममा आउँछु ल। हाम्रो पहिला यो अख्राबुको अलिकति इतिहासलाई कम्प्लिट गरौँ।
हजुर।
अनि मैले थौवासम्म भने होइन, थौवादेखि माथि मेरै बस्ने ठाउँ तबेबुङ, त्यहाँ चाहिँ अब तबेबुङ भनेको अङ्गेरी, अङ्गेरी तपाईँलाई थाहा छ कि छैन?
छैन मलाई।
अङ्गेरीकै बोट मात्रै हुने ठाउँ होइन त्यो तबेबुङ। तबेबुङ भनेको चाहिँ तबे भनेको अङ्गेरीको बोट भएको ठाउँलाई फाँडफुँड गरेर हाम्रो पुर्खाहरू बसेको भन्ने कुरो छ। त्यहाँदेखि अलिक मासतिरपट्टि तपाईँको तुङ्ला भन्ने छ, दुङ्ला भन्छ हाम्रो अपभ्रंश अहिले, तर चाहिँ तुङ्गुनला भन्ने कुरो सुने मैले।
ए ए अँ ए अँ
तुङ्गुनला भन्ने कुरो त्यो अर्गेली, अर्गेलीको मात्रै फाँट भएको त्यहाँ, त्यो अर्गेली फाँडेर त्यहाँ बस्यो भन्ने कुरो छ होइन।
ए
त्यहाँदेखि अलिक तल लिङपाङ, लिङबाङ भन्ने छ, अहिले लिङबाङ भन्छ, लिङबाङ भन्छ। त्यो लिङबाङ चाहिँ लिङपाङ खरबारी, सबै त्यो घर खरबारी मात्रै थियो अरे क्या।
ए ए त्यो बेला
लिङ भनेको खर, पाङ पाङ भनेको बारी, खरबारी, खरबारी थियो भन्ने कुरो छ।
ए
त्यहाँदेखि अब तल एउटा छ महबुङ भन्ने छ अहिले, महबुङ जो हाम्रो राजेन्द्रहरूको गाउँ, त्यो चाहिँ माथिदेखि हेर्दाखेरि तल एकजना दाजुभाइ छुटेर गएको थियो अरे क्या।
ए
हन्न हौ फल्ना कहाँ छ भन्दाले मयुङ हौ भन्ने अरे क्या।
ए
माथिदेखि हेर्दाखेरि मयुङ भनेको तल बस्दैछ है भन्दा अपभ्रंश अन्तिम महबुङ भयो, महबुङ, मयुङ तल छ है भनेको चाहिँ अन्तिममा महबुङ भयो त्यसको होइन।
ए ए ए ए ए
अनि यता छ एउटा हाम्रो उसमा तेनथाप छ, तेनथाप, तेनथाप भनेको अलिकति सम्म परेको ठाउँ होइन।
तेन्थाप
अनि माथिदेखि हेर्दाखेरि हौ बस्ने ठाउँ त ऊ तल परेछ त हौ तेनथाप, हाम्रो बस्ने ठाउँ त ऊ त्यहाँनिर देखिन्छ है भन्ने एउटा उसले गर्दाखेरि त्यो तेनथाप भयो भन्ने कुरो। अनि त्यहाँदेखि अलिक तल गएर चाहिँ अन्तिममा अयाक्चुङ भन्ने छ, अहिले अयाक्चुङ भन्ने छ।
ए
त्यो अयाक्चुङ त्यही त सबैको अपभ्रंश भएर अयाक्चुङ भयो अहिले।
ए
अयाक्चुङको एक्चुली त्यसको शाब्दिक अर्थ छैन, तर मैले पुर्खा साथी है बुढोहरूलाई सोद्धाखेरि के भयो भनेदेखि अयक्चङ होइन अहङचङ, अहङचङलाई अपभ्रंशमा अयक्चङ भयो।
ए
किन अहङचङ भन्यो भने अहङ भनेको खोला अनि चङ भनेको चाहिँ खोलाको माथि बसेको गाउँ।
ए हजुर ए ए
त्यो माथिदेखि हेर्दाखेरि, त्यो तेन्थापदेखि हेर्दाखेरि त्यो अयक्चङ चाहिँ त्यो हाम्रो मैवा खोलालाई मुङवा खोला भनिन्छ पहिला, त्यो मुङवा खोलाको माथि यसरी बसेको, तलदेखि छिरेको मुङवा खोला जस्तो देखिन्छ। त्यो चङ भनेको माथि, माथि बस्ने गाउँ, अहङचङ, अहङ भनेको खोला, खोलाको माथि बस्ने अहङचङ।
माथि माथि बस्ने ए
अब त्यो चाहिँ अब अपभ्रंश भएर अयक्चङ भनेर बनिएको छ अहिले होइन।
ए
मैले जानेको हाम्रो गाउँको निमित्त होइन, हाम्रो एउटा थिङलाबु ओख्राबुहरूको बसोबास भएको ठाउँको ऐतिहासिक परिवेश मैले यसरी प्रस्तुत गर्न खोजेँ। र म के भन्न चाहन्छु भने यसमा कसैले पनि यो युट्युब च्यानललाई हेर्नुहुन्छ भनेदेखि मैले भनेको कुरोहरू होइन, यो खास मैले को कसको स्रोतदेखि लिएको भन्दाखेरि थुङथापको मास्टर कान्छा होइन, मनबहादुर ओख्राबु भन्छ। अनि दोस्रो हाम्रो अल्लुङको दाइको नाम बिर्स्यो मैले, त्यो दाइको नाम बिर्सेँ होइन, के हो त्यो दाइको नाम,
जस उहाँहरूबाट तपाईँले लिनुभएको विचार उहाँहरूको यो ऐतिहासिक
मैले लिएको होइन विचारहरू, उहाँको विचारहरू मैले पोखेको। र कसैले पनि तपाईँहरूले पनि यदि यो असत्य हो अथवा ठिक हो कि होइन तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला होइन, कारणसहित यस्तो हो थियो भन्ने कुरो चाहिँ भन्नु चाहन्छु।
कसैलाई थाहा भएको खण्डमा थाहा भएको खण्डमा।
थाहा भए होइन, मेरो आफ्नै विचार अथवा त्यो बुढो हाम्रो अग्रजहरूले भनेको कुरो चाहिँ मैले सम्प्रेषण गरेको हो भन्न चाहन्छु।
ठिकै छ। अब हामी यहाँको ऐतिहासिक विषयवस्तु आफ्नो समय हामीलाई दिनुभएकोमा र यहाँ आफ्नो प्रस्तुति हाम्रो श्रोताहरूमाझ हाम्रो युट्युब हेरिराख्नुहुने माझ राखिदिनु भएकोमा यहाँलाई हामी ओख्राबु युट्युब च्यानलको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र
Thank you.
यहाँले पनि आफ्नो सन्देश यो हाम्रो युट्युब हेरिराख्नुहुने हाम्रो दाजुभाइहरू, हाम्रो श्रोताहरूलाई होइन केही भन्नुहोस्, आफ्नो सुझाव राख्नु सक्नुहुन्छ छोटोमा।
Thank you. म सबभन्दा पहिला त हाम्रो ओख्राबु युट्युब च्यानल का भनौँ हाम्रो हस्तजीलाई हार्दिक धन्यवाद दिन चाहेँ। र म के भन्न चाहन्छु भने देश विदेशमा बस्नुहुने हाम्रो दाजुभाइहरू र दाजुभाइ र हाम्रो युट्युब च्यानललाई हेर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूमा म एउटा के सन्देश दिन चाहन्छु भनेदेखि यो हाम्रो एउटा ऐतिहासिक थाकथलोको ऐतिहासिक कुरोको बारेमा मैले भनेको छु र आफ्नै जीवन कथाहरू मैले यस परिवेशहरू बताएको छु। हेरिदिनुहुने मेरो दाजुभाइहरू अथवा नेपाली दाजुभाइहरूले सब्सक्राइब, कमेन्ट र लाइक गरिदिए आभारी हुन्थ्यो भन्न चाहन्छु। Thank you.
हुन्छ, धन्यवाद।
Thank you.